अहिले इजरायलको इरान, गाजाको हमास, लेबनानको हेजबुल्ला र सिरियासँग युद्ध चलिरहेको छ। र जब जब इजरायलमा युद्ध हुन्छ तब कतिवटा मण्डलीहरूमा अब येशू आउने बेला भयो है भनेर प्रचार सुरु भइहाल्छ र हाम्रा मण्डलीका आमाहरू पनि उपवास बसेर इजरायललाई बचाउनुहोस् भन्दै प्रार्थना सुरु गर्नुहुन्छ। कतिवटा ग्रुपहरूले त इजरायलको बचाउको लागि प्रार्थना भन्दै 40 दिने उपवास पनि राख्नुहुन्छ। हामीले इन्टरनेटमा इजरायलको लागि प्रार्थना भनेर खोज्यो भने अनगिन्ती इसाईहरूले प्रार्थना गरेको पाउँछौँ, जसमा धेरै नेपालीहरू पनि छन्। हामीले इजरायलमा युद्ध हुने बित्तिकै अन्त्यको दिन नजिक आयो भनेर सोच्छौँ भने त हामी गलत हुन सक्छौँ, किनकि विगत दिनहरूलाई फर्केर हेर्दा इजरायलमा आजको दिनमा भइरहेको युद्धभन्दा ठुलो युद्ध 1948मा भएको थियो र त्यो दिनदेखि आजसम्म इजरायलको छिमेकी राष्ट्रहरूसँग निरन्तर युद्ध भइ नै रहेको छ। र वचनअनुसार त यो युद्ध येशू ख्रीष्टको दोस्रो आगमन नभएसम्म भइ नै रहनेछ। त्यसैले इजरायलमा युद्ध हुने बित्तिकै अन्त्यको दिनको नजिक हुनु भन्ने हुँदैन पक्कै पनि। मत्ती 24:6 पद एकचोटि म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराओ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। आमेन। अन्त्यको दिनको नजिक छौँ भनेर थाहा पाउनलाई दोस्रो आगमन भन्दा अघि इजरायलमा हुने विशेष स्पेसिफिक घटनाहरू के के हुन् भनेर दानियल, इजिकियल र प्रकाशको पुस्तकमा उल्लेखित पाउँछौँ। अब प्रश्न आउँछ कि हामी इसाई भएपछि इजरायलको लागि हामीले प्रार्थना गर्नै पर्ने हो त? कतिजनाले इजरायल परमेश्वरले अब्राहम, इसहाक र याकुबसँग प्रतिज्ञा गरेको भूमि हो भनेर प्रार्थना गर्ने गर्नुहुन्छ र इजरायललाई सपोर्ट गर्नु भनेको परमेश्वरको प्रतिज्ञालाई आदर गर्नु हो भन्ने विचार राख्नुहुन्छ। रोमी 11मा हेर्दा पक्कै पनि परमेश्वरले इजरायललाई भावी योजनामा राख्नु भएको छ। यद्यपि अहिले केही इजरायलीहरू ख्रिस्टबाट तर्किएका छन्, तर परमेश्वरले आफ्नो जातिलाई बिर्सनु भएको छैन। हो, हामी इसाईहरूले इजरायलको लागि प्रार्थना गर्नुपर्छ, किनकि ख्रिस्टको शिक्षाले दयालु हुन र न्याय खोज्न नै आह्वान गर्दछ। तर समस्या कहाँ छ भन्दा इन्टरनेटमा खोज्दा इसाईहरूको प्रार्थना इजरायलको लागि मात्र छ। इन्टरनेटमा मात्र नभएर धेरै मण्डलीहरूमा पनि र धेरै इसाईहरू इजरायलको पक्षमा मात्र भएर बोल्ने गर्छन्। अझ विशेष अहिले नेपालीहरू इजरायलप्रति ध्यानमग्न र मोहित भएका छन्। जुन देशहरूसँग इजरायलको युद्ध भइरहेको छ ती देशहरूको लागि प्रार्थना गर्ने इसाईहरू निकै कम छन्। हामीले के इजरायलको लागि मात्र प्रार्थना गर्ने हो त? के हाम्रो प्रार्थना इजरायललाई बचाउनुहोस् र अरू सबैलाई नाश गर्नुहोस् भन्ने हुनुपर्छ? इजरायलले आक्रमण गरिरहेको ठाउँहरूको लागि हामीले प्रार्थना गर्नु पर्दैन र? के ख्रिस्टको शिक्षा हामीले बिर्सेका हौँ? मत्ती 5:43-45 एकचोटि पढिदिनेछु। तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर, र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। आमेन। यही वर्षको अघिल्लो महिना अक्टोबरमा मात्र इजरायलले प्यालेस्टाइनमा 43,391 जना मानिसहरूलाई हवाई हमला गरेर हत्या गरेको थियो। त्यसमा 70% महिलाहरू र बालकहरू परेका थिए। अस्पताल, स्कुल र चर्चहरू त अनगिन्ती नष्ट भएका छन्। इजरायलले गाजा, हमासमा आक्रमण गर्दा हामी जस्तै धेरै इसाईहरूको मृत्यु भएको छ। त्यसैले हामीले प्रार्थना गर्दा बुझेर प्रार्थना गर्यो भने अर्थपूर्ण हुन्छ। तर आज कति इसाईहरू नबुझी इजरायलप्रति एकदमै अब्सेस्ड भएका छन्। केही समय अघि मात्र मैले एकजना व्यक्तिले येशू जन्मिएको देश इजरायल हो, त्यसैले पवित्र भूमिको लागि प्रार्थना गरिदिनुपर्छ भनेर प्रचार गरेको सुनेको थिएँ। हामीले इतिहास हेर्ने हो भने त येशू ख्रिस्ट जन्मिनु हुँदा विश्वमा इजरायल भन्ने देश नै थिएन। येशूको जन्म बेथलेहेममा भएको हो र बेथलेहेम यहुदामा पर्छ र यहुदालाई त्यति बेला रोम साम्राज्यले कब्जा गरेको थियो। र कतिले वचनको अर्थ नबुझी यूहन्ना 4:22 मुक्ति यहुदीहरूबाट आउँछ भन्ने पद र अन्य इजरायल भन्ने शब्द प्रयोग गरेको पदहरूलाई गलत व्याख्या गरेर इजरायलको लागि प्रार्थना गर्यो भने आशिष पाइन्छ है भन्ने आशा गरेर प्रार्थनामा निरन्तर लाग्नु भएको रहेछ। अरूको लागि अन्तर्विन्ती गर्नु असल कुरा हो, तर आशिष पाउने आशाले गर्नु चाहिँ गलत हो। यो विश्वका देशहरूमा भइरहेको युद्धहरू अन्त्य होस् र शान्ति आओस् भनेर प्रार्थना गर्नु असल हो, तर कति इसाईहरूले बुझ्नुपर्ने कुरा चाहिँ इजरायलमा मात्र युद्ध भइरहेको छैन। अहिले युक्रेन र रसिया बीच 2022 देखि युद्ध भइरहेको छ। म्यानमारमा 2021 देखि, येमेनमा 2014 देखि र सुडानमा पनि 2023 देखि युद्ध भइ नै रहेको छ। तर कति इसाईहरूले इजरायलमा युद्ध भएको मात्र थाहा पाउँछन् र इजरायलको शान्तिको लागि मात्र प्रार्थना गर्छन्। त्यसैले हामीले कुरै नबुझी इजरायललाई मात्र हरेक कुरामा सहयोग गर्न अघि मानव भएको नाताले इजरायलले पनि आक्रमण गरिरहेका देशहरूमा भएका साना बालकहरू, वृद्धहरू, महिलाहरू र आफ्नो लागि आवाज उठाउन नसक्नेहरूको लागि प्रार्थना गर्नु र प्रेम भाव प्रकट गर्नु अति नै महत्त्वपूर्ण छ, किनभने परमेश्वरबाट पाउने अनुग्रह, प्रेम र मुक्ति सबै मानव जातिहरूको लागि हो। यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।